Hey there everyone, welcome back to another video. Welcome back to our channel Gorkha Army Updates. थुप्रै भएको थियो भिडियो नहालेको, लाइक काइन्ड अफ स्केड्युल चाहिँ अलिकति टाइटै छ योपालि, त्यही भएर च्यानलमा पनि त्यति साह्रो म चाहिँ एक्टिभ हुन पाएको छैन। त्यही पनि अब हिजो थाहा पाइसक्नुभयो 2021 सेन्ट्रल सिलेक्सनको सबै कल फरवर्ड लिस्ट निस्किसकेको छ। जो जो भाइहरू चाहिँ सिलेक्ट हुनुभएको छ, I like to congratulate them all मेरो साइडबाट, मेरो टिमको साइडबाट है, च्यानलको साइडबाट। अनि thanks for remaining in my channel है। अनि राम्रोसँग ट्रेनिङ गर्नु होला भन्न चाहन्छु। अनि हिजोको चाहिँ जुन फाइल थियो नि, त्यो फाइलभन्दा तल चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू थियो होइन, जुनमा चाहिँ मैले हेर्दाखेरि चाहिँ ब्रिटिस गोर्खा नेपालले आफैले चाहिँ एन्सरहरू दिएको छ कतिजनाको क्वेसनहरूमा है। अनि क्वेसनहरू पनि राम्रो राम्रो छ, जो हजुरहरूलाई मनपर्छ होला। त्यही भएर मैले चाहिँ आज फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू जस्ट हजुरको मन जे होस्, अब ब्रिटिस गोर्खा नेपालले नै हजुरलाई एन्सर गरेपछि त अब हजुरको मन पनि अलिकति ढुक्क होला भनेर चाहिँ मैले यति गरेको है। त्यसै गरेर अब हामी क्वेसनतर्फ लाग्छौँ है। स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो फर्स्ट क्वेसन है। फर्स्ट क्वेसनमा चाहिँ के लेख्नु भएको छ भने, this is my first attempt, sorry, this is my first and last attempt, will I get chance this year भन्नुभएको छ है। मेरो चाहिँ फर्स्ट र लास्ट एटेम्प्ट हो, यो पालि चाहिँ मैले के चान्स पाउँछु त भनेर भन्नुभएको छ है। अब एन्सर के आएको छ भने, as we can not conduct registration or regional selection, we can not take new applicants this year भनेर आएको छ। भनेको हामीले चाहिँ यो पालि चाहिँ रजिस्ट्रेसन र रिजनल सिलेक्सन गर्न पाएनौँ, त्यही भएर चाहिँ हामीले नयाँ एप्लिकेन्ट्सहरूलाई चाहिँ हामीले लिन पाएनौँ यो पालि भनेर भन्नुभएको छ है। उताबाट एन्सर आएको है। त्यसै गरेर फेरि त्यही क्वेसनमा फेरि मिक्स सेकेन्ड क्वेसन हजुरले हेर्न सक्नुहुन्छ, सेकेन्ड क्वेसन स्क्रिनमा छ है। Can you give us an extra opportunity due to a missed opportunity this year, for example extending the age limit to 22 भनेको चाहिँ यो पालि त हामीले पाइएन, फर्स्ट र लास्ट एटेम्पले हामीले पाइएन, तर अर्कोचोटि चाहिँ हामीले पाउन सक्छौँ त, एज लिमिट चाहिँ 22 बनाइदिनुहुन्छ त हजुरहरूले भनेर भन्नुभएको छ है। अनि एन्सर कस्तो आएको छ भने, unfortunately we currently process over 12,000 applicants a year. If we allowed everyone an extra opportunity, we will not have enough time to run the selection process as this would increase our number to roughly 16,000 भन्नुभएको छ है। भनेको हामीले चाहिँ 12,000 जना एप्लिकेन्ट्स पर इयर लिन्छौँ है, हामीले पर इयर बेहोर्नुपर्छ 12 जना एप्लिकेन्ट्स है। त्यही भएर हामीले चाहिँ यदि सबै एक्स्ट्रा हुन्छ नि, जुन चाहिँ फर्स्ट एटेम्प लास्ट एटेम्प हुनुहुन्छ उहाँहरूलाई हामीले चान्स दियौँ भने होइन, हामीले सिलेक्सन प्रोसेस गर्न गाह्रो हुन्छ, टाइम पाउँदैनौँ हामीले। अनि नम्बर चाहिँ हामीले 16,000 जनालाई हामीले चाहिँ 16,000 पार्टिसिपेन्ट्स लिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ सिलेक्सन टाइमले भ्याउँदैन भनेर भन्नुभएको छ है। त्यही भएर एज लिमिट 22 हुँदैन होला है। अनि लाइकवाइज अब अलिकति स्याड न्युजै थियो यो चाहिँ है, 22, किनभने फर्स्ट लास्ट एटेम्प्टहरूको भाइहरूलाई चाहिँ केही गर्नै मिलेन नि त योपालि है। त्यसै गरेर अब नेक्स्ट अपतिर लागौँ हामी थर्डमा। थर्डमा चाहिँ के भन्नुभएको छ भने, if I failed in medical, education or physical in recruit intake 2020 regional selection, will I get chance for the central selection this year भनेर भनेको छ है। अनि एन्सर कस्तो आएको छ भने, क्वेसन चाहिँ के भन्नुभएको छ भने, म यदि मेडिकल, एजुकेसन, फिजिकल होइन, रिक्रुट इन्टेक 2020मा म रिजनल सिलेक्सनमा म यति यो मध्ये फेल भएको छु भने ए मैले चान्स पाउँछु त सेन्ट्रल सिलेक्सनमा भनेर सोध्नु भएको छ कि रिजनल सिलेक्सन कटाउनै पर्छ र भनेर सोध्नु भएको छ होइन। एन्सर यस्तो आएको छ है, no decisions have been made regarding recruit intake 21 central selection and we don't even know if it will go ahead. However, if it does, we will call forward the minimum number of required and it will be based on performance भन्नुभएको छ। भनेको पर्फर्मेन्सको आधारमा चाहिँ हामी हजुरलाई बोलाउने छौँ भनेर भन्नुभएको छ। जहाँसम्म त्यही भएर मलाई लाग्छ कि कोही कोही चाहिँ फाइनल लास्टमा गएर फालिनु भएको उहाँहरूको पनि नाम आउन सक्यो होला। त्यही भएर प्लिज do check एकचोटि त्यो पिडिएफ, आफ्नो नागरिकता नम्बर चेक गर्नु होला, लाइक आफ्नो चाहिँ चेस्ट नम्बर चेक गर्नु होला है। हजुरको जस त्यो आयो भने चाहिँ it's great नि त होइन। अब उहाँहरूलाई पनि थाहा छैन भन्दै हुनुहुन्छ, no decision have been made होइन। अनि यदि हामीलाई सेन्ट्रल सिलेक्सन हुन्छ कि हुँदैन त थाहा छैन भन्ने जस्तो कुरा गर्नुभएको छ होइन। यदि भयो भने चाहिँ हामीले चाहिँ कल फरवर्ड गर्छौँ भन्नुभएको छ, कल फरवर्ड गरिसक्नुभयो। त्यही पनि हजुरले यदि सेन्ट्रल सिलेक्सन हजुरले रिजनल सिलेक्सन नकटाउनु भएको भने पनि एकचोटि please do check the PDF होइन। मैले अर्को भिडियोमा हालिदिएको छु, म माथि कार्डमा राखिदिन्छु त्यो भिडियो चाहिँ है। त्यसै गरेर अब हामी नेक्स्ट अपतिर जाउँ। नेक्स्ट अपको फोर्थ नम्बरको क्वेसन रहेको छ, if I passed recruit intake 2020 central selection है, भनेको मैले चाहिँ सेन्ट्रल सिलेक्सनमा म फालिएको भन्न खोज्नुभयो होला होइन। पास भएको भए त भर्ती भएर जानुहुन्थ्यो होला। यदि म चाहिँ सेन्ट्रल सिलेक्सन चाहिँ मैले पास गरेको थिएँ तर म फालिएँ लास्टमा होइन, अनि but am now over age भन्नुभएको छ है, भनेको म ओभर एज भएँ, can I have any opportunity this year भन्नुभएको छ है। भनेको अब म ओभर एज भएँ, अब म सेन्ट्रल सिलेक्सन कटाएको मान्छे, मैले चाहिँ यो वर्ष पाउँछु कि पाउँदिनँ भनेर सोध्नुभएको छ। एन्सर कस्तो आएको छ भने no, if you are now over age you will not get another opportunity भनेर आएको छ है। यदि हजुर ओभर एज हुनुभएको छ भने चाहिँ हजुरले अर्को अपर्च्युनिटी पाउनु हुँदैन भनेर आएको छ है। त्यो भनेको पनि अब ब्याड लकै भनौँ है। त्यसै गरेर अब नम्बर फाइभमा छ। नम्बर फाइभमा चाहिँ क्वेसन यस्तो रहेको छ, I have invested a lot of source into my training, is it fair that I now do not get any opportunity for British Army भन्नुभएको छ है। मैले चाहिँ आफ्नो ट्रेनिङमा कति धेरै सोर्सहरू लगाएको थिएँ होइन, कति पैसा खर्च गरेको थिएँ होइन, कति चिजहरू चाहिँ मैले अब हुन्छ नि त, कति स्ट्रेन्थहरू गुमाएँ मैले, कति हार्डवर्क गरेँ होइन, फेयर भयो त मैले चाहिँ अब ब्रिटिस आर्मीमा अपर्च्युनिटी नपाउने भनेर सोध्नु भएको छ है। त्यसै गरेर एन्सर कस्तो आएको छ भने this has not been any easy decision. However, every year we make it very clear that any private arrangements you make for your training are your own choice and your own risks, and we put resources on our website so that you can train yourself. This year we put a notice on our website saying recruiting may change due to coronavirus. We cannot take responsibility for your own private arrangements. भनेको चाहिँ हामीलाई पनि यो इजी डिसिजन थिएन, तर जुन वर्ष पनि हामीले क्लियर गरिदिएको छौँ कि हजुरको प्राइभेट हजुरले जसरी गर्नुहुन्छ ट्रेनिङ त्यो आफ्नै हो, हजुरकै चोइस हो, त्यो हजुरको आफ्नो रिस्कमा गर्ने हो हजुरले, हामीसँग हामीलाई सरोकार छैन त्यसको होइन। अनि हामीले चाहिँ चाहिने जति कुराहरू सबै वेबसाइटमा राखिदिएकै छौँ, जहाँबाट चाहिँ हजुरले आफैले ट्रेन पनि गर्न सक्नुहुन्छ होइन। अनि यो वर्ष पनि हामीले पहिले भनेको थियौँ कि रेक्रुटिङ चाहिँ हुन्छ नि, रेक्रुटिङ चाहिँ अब कोरोना भाइरसले गर्दाखेरि चेन्ज हुनसक्छ भनेर हामीले पहिले राखिदिएको थियौँ होइन। त्यही भएर चाहिँ हामीले कुनै रेस्पोन्सिबिलिटी पनि हामीले उठाउन सक्दैनौँ हजुरको प्राइभेट अरेन्जमेन्टमा भनेर भनेको छ है। अलिकति हार्स टाइपको एन्सर आएको छ, तर यही हो, अब it's the truth है, अरू केही गर्नु पनि मिल्दैन है। त्यसै गरेर अब last but not the least नम्बरमा चाहिँ I am getting information from different sources, who do I trust है। मैले चाहिँ थुप्रै ठाउँबाट चाहिँ इन्फर्मेसनहरू पाइरहेको छु होइन, कसलाई ट्रस्ट गर्ने त मैले, कता के भनिरहेछ कता के भनिरहेछ है। अनि म पनि भन्छु मेरो च्यानलभन्दा you should visit the British Gorkha Nepal page or other होइन। इन्स्टाग्राममा ब्रिटिस गोर्खा नेपाल छ, फेसबुकमा ब्रिटिस गोर्खा नेपाल छ, वेबसाइटै छ ब्रिटिस गोर्खा नेपालको, त्यहाँ भिजिट गर्नु। मेरो च्यानल भनेको पनि लाइक सेकेन्ड सोर्स हो क्या मेरो च्यानल पनि है, किनभने मैले जे जे वेबसाइटमा हुन्छ त्यसलाई चाहिँ मैले अप टु डेट एउटा भिडियोमा गरिदिन्छु, जुनबाट हजुरलाई हेर्न सजिलो होस्, हेर्न रमाइलो होस्, पढ्नभन्दा एक्सप्लेन गरेको सजिलो होस्, बुझ्नु भएको छैन भने मैले एक्सप्लेनेसन गरिदिन्छु, त्यसरी चाहिँ हजुरलाई सजिलो होस् भनेर मैले गरिदिएको होइन। तर मैले पनि के भन्छु भने मेरो च्यानललाई प्रायोरिटी दिन भन्दा पनि सबभन्दा पहिला चाहिँ ब्रिटिस गोर्खा नेपालको फेसबुक पेज कि त इन्स्टाग्राम पेज कि त वेबसाइटलाई चाहिँ मेन प्रायोरिटी दिनु होला। अनि त्यहाँ तल पनि एन्सर के लेखेको छ भने only listen to the recruiting staff and follow information posted on BGN Facebook page and recruiting website भनेको छ है। भनेको रिक्रुटिङ स्टाफहरू हुन्छ नि, गलामामाहरू, त्यस्तै गरेर एसआरओ एआरओहरू, उहाँहरूको कुराहरू चाहिँ हजुरले सुन्नुपर्ने हुन्छ है। त्यस्तै गरेर इन्फर्मेसन जुन जुन चाहिँ ब्रिटिस गोर्खा नेपालको फेसबुक पेज कि त इन्स्टाग्राम पेज कि त रिक्रुटिङ वेबसाइटमा राखेको छ त्यो चिजलाई चाहिँ हजुरले फलो गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ बेस्ट हो, अरू ठाउँमा हजुरले हेर्दै नहेरे हुन्छ कि है, किनभने अरू ठाउँ भनेको चाहिँ एथोराइज ठाउँ होइन कि, किनभने ब्रिटिस गोर्खा नेपाल, ब्रिटिस गोर्खा नेपालको फेसबुक पेज भनेको एथोराइज हो नि त, ब्रिटिस गोर्खा नेपालले हाल्छ नि त त्यहाँ चिजहरू, अनि ब्रिटिस गोर्खाले हालेको चिजहरू कहिले पनि अर्कोतिर जाँदैन क्या होइन। त्यही भएर मेरो च्यानललाई भन्दा पनि सबभन्दा पहिला हजुरले कसलाई प्रायोरिटी दिनु पऱ्यो, वेबसाइट र ब्रिटिस गोर्खा नेपालको फेसबुक पेजलाई है त। अलराइट, छवटा क्वेसन्सहरू चाहिँ त्यही थियो, सकेको छ। म लिङ्क पनि राखिदिन्छु तल, हजुरहरूले चाहिँ त्यहाँबाट पनि त्यो पिडिएफ फाइलै छ एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स भन्ने, त्यो पिडिएफ फाइल हजुर डाउनलोड गर्न सक्नुहुन्छ, तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु होइन। म चाहिँ अलिकति बिजी स्केड्युलमा भएर चाहिँ मैले भिडियोहरू चाहिँ त्यति राम्रोसँग हाल्न पाएको छैन, त्यही भएर म चाहिँ सेन्ट्रल सिलेक्सनको भाइहरूलाई चाहिँ म एकदमै राम्रोसँग मिहिनेत गर्नु होला, this is the best opportunity होइन, किनभने रिजनल सिलेक्सन छैन, रजिस्ट्रेसन छैन, त्यही भएर this is the best opportunity, यसलाई चाहिँ हातबाट जान नदिनु होला। आजको भिडियो यति नै थियो, घरमा राम्रोसँग बस्नु होला, सेफ बस्नु होला है।
अनि नयाँ भाइहरूले पनि, भर्खरै वर्ष सुरु भएको भाइहरूले पनि योपालि पाएन भनेर मन सानो नगराउनु होला। अर्को वर्ष चाहिँ पक्का मेहनत गरेर चाहिँ भर्ती भएर आउनुपर्छ है। त्यति भन्दै बिदा हुन चाहन्छु। Take care, stay safe and have a nice day.